पोखराको मजुवा घाटमा पछिल्लो समय सामाजिक सञ्जालमा देखिएका फोहोरहरूले एक छत्र राज गर्यो। दर्शक महानुभावहरू, यहाँ भएका यहाँ सङ्क्रमितका शवहरूको दर्शकवृन्द, पोखराको मजुवाको घाटमा छौँ। सङ्क्रमितको शवको अन्तिम दाह संस्कार व्यवस्थापन भएन भन्ने विषयलाई चौतर्फी रूपमा आलोचनाको रूपमा हेरिएको छ। के पोखराको मजुवाको घाटमा त्यस्तै छ त जुन हामीले सामाजिक सञ्जालमा देखेका थियौँ? हो दर्शकवृन्द, त्यस्तै छ। एउटा शवको पुरा भाग जल्न पाएको छैन। कति शवहरूको अस्तुहरू त्यहीँ छन्, पखालिएका पनि छैनन्। आफन्तहरू आउँछन्, पिपी लगाउँछन्, पानीका बोतलहरू ल्याउँछन्, त्यहीँ फालेर जान्छन्। नेपाली सेनाको टोलीले व्यवस्थापन गर्दा गर्दा नभ्याएको हो कि जस्तो यहाँ आए पछाडि देखिन्छ। दर्शकवृन्द, पोखराको मजुवाको घाटमा आफन्तले नै गर्दा यस्तो प्रदूषण भएको हो भन्छन् यहाँका स्थानीयहरू। केही व्यक्तिहरू खोलामै जीविकोपार्जन गर्नेहरूले भन्छन् आफन्तहरू आउँछन्, पिपी लगाउँछन्, रेनकोट लगाउँछन् र अन्तिममा जाने बेलामा त्यहीँ फालेर जान्छन्। पानीका कारणले गर्दा, लगातारको वर्षाका कारणले गर्दाखेरि आफन्तले नै जलाएको शव पुरै नजलिकन सबै शव व्यवस्थापनै हुन सकेन। केही वस्तुहरू अझै पनि बाँकी छन् र शव गाड्ने क्रममा हामीले देख्छौँ नेपाली सेनाको टोलीलाई उच्च सम्मान छ, यस्तो महामारीको बावजुद पनि खटिरहेको छ। तर हाम्रै कारणले गर्दाखेरि यहाँ अर्को प्रश्न खडा हुन नपाओस्। व्यवस्थापन गरिरहेको टोलीलाई कसरी दोष देखाउँ? महामारीको बेलामा रोगसँग लड्दै व्यवस्थापन गरिरहेको टोलीलाई कसरी दोष देखाउने? हाम्रै कारणले आज वातावरण प्रदूषण भएको छ, हाम्रै कारणले गर्दाखेरि घाट व्यवस्थापन भएको छैन, हाम्रै कारणले गर्दाखेरि सङ्क्रमणबाट मृत्यु भएकाहरूको शव राम्रोसँग व्यवस्थापन हुनै सकेको छैन। दर्शकवृन्द, हामीले घाटमा अन्तिम व्यवस्थापन भएर आगोले जलाएर सबको व्यवस्थापन गरिरहेकाहरूको फिल्ड रिपोर्टिङ गऱ्यौँ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ कसैको केही जलेको छैन, कसैको केही जलेको छैन। राम्रोसँग जलेकाहरूको पनि वस्तु केही न केही मात्रामा हड्डी भए पनि बाँकी छ। विगत 3-4 दिनदेखिबाट लगातार परेको पानीका कारणले हो अथवा यस्तै गरेर जलाइन्छ कोरोनाको शव, त्यो भने हामीलाई थाहा छैन। तर यो घाटमा आएर हामीले हेरिरहँदाखेरि पूर्ण रूपमा शवहरू जल्न मानिरहेका छैनन्। पानीका कारणले अथवा के कारणले हामीले देखिरहेको शव गाडेर व्यवस्थापन गरेर गइरहेको नेपाली सेनाको टोलीले पनि राम्रैसँग व्यवस्थापन गरिरहेको छ। उनीहरूले लगाएको पिपी उनीहरूले खाल्डोमा गाडेर जान्छन् भने यत्रा पिपी देखिएका बोतलहरू कसले ल्याएर फालेको? बिरामीका आफन्तले होइन। आफन्त नजिकका मान्छेहरू जो अन्तिम समयमा शव हेर्न चाहन्छन् उनीहरू पिपी नै लगाएर घाटसम्म आउँछन्। तर त्यो पिपी उनीहरूले कहाँ व्यवस्थापन गरेर जान्छन्? खाल्डो खनेर जान्छन्? जाँदैनन्, यसरी फालेर जान्छन्। उनीहरूले खाएको पानी, मलामीलाई ल्याएको फ्रुटीको भाँडा बट्टाहरू कहाँ जान्छ थाहा छ तपाईँलाई? यी यसरी फोहोर मैला भएर यही घाटका वरिपरि रहन्छन्, जसका कारणले गर्दाखेरि तपाईँहरू पो एकपटक आउने हो, कैयौँ पटक आउने नेपाली सेनाको टोलीले दोष खेप्नु परेको छैन? परेको छ। हेरौँ पोखराको मजुवाको घाटमा देखिएका दृश्य, जो कोही पनि बोल्न नमान्दा नमान्दै एकदमै छेकी छेकी खिचिएका यी दृश्यहरू हेरौँ।
हर पलको सहयात्री मेरो साथी टिभी।